नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
सरकारले नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेडलाई मर्ज गर्दै राष्ट्रिय आपूर्ति कम्पनी स्थापना गर्ने निर्णय गरेको छ। सिंहदरबारमा शुक्रबार अबेर सम्पन्न मन्त्री परिषद बैठकले जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयक 2075लाई सङ्घीय संसदमा पेश गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले मकवानपुर र डोटीमा बाल सुधार गृह सञ्चालन गर्ने निर्णय गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका तल्ला कमिटिको एकीकरण दुई पार्टीको सांगठनिक शक्ति सम्मानजनक समायोजित हुने गरी टुङ्गो लगाइने भएको छ। भदौ पहिलो साताभित्र प्रदेश, जिल्ला र जनसङ्गठनहरूको एकीकरण टुङ्ग्याउने गरी अधिकांश कार्यदलले दस्तावेज समायोजन हुने सङ्ख्या र नाम समेत करिब करिब टुङ्गो लगाएका छन्। पूर्व एमाले 4वटा र पूर्व माओवादीले 3वटा प्रदेश कमिटिको नेतृत्व लिने अनौपचारिक सहमति भएको छ। आगामी 3 दिनसम्म निरन्तर वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार राति पश्चिमका एक वा दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ भने आइतबार दिउँसो र राति देशभर सामान्यदेखि पूर्ण बदली रही देशका सबैजसो स्थानमा हल्कादेखि मध्यम खालको वर्षा हुने अनुमान छ। सोमबार बिहानको समयमा पश्चिमका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको र दिउँसो र राति देशभर हल्का मध्यम वर्षा हुने मौसम विभागले जनाएको छ। कङ्गोको पूर्वी क्षेत्रमा इबोलाका कारण थप 10 जनाको ज्यान गएको छ। स्थानीय अधिकारीहरूले शुक्रबार दिएको जानकारी अनुसार 27 जनाको पनि इबोला सम्बन्धी रोगका कारण नै मृत्यु भएको बताइएको छ। दक्षिण किभु प्रान्तमा अगस्त 1 तारिकमा इबोला सम्बन्धी 44 बिरामी फेला परेको र अन्य स्थानमा पनि इबोलाको शङ्कास्पद बिरामी भेटिएको पुष्टि भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सन् 1976देखि कङ्गोमा इबोलाको प्रकोप अहिले देखिएको दशौं पटक हो। नयाँ सिजनको इङ्ग्लिस प्रिमियर लिगको पहिलो खेलमा म्यान्चेस्टर युनाइटेडले जित दर्ता गराएको छ। घरेलु मैदान ओल्ड ट्राफोर्डमा शुक्रबार मध्यराति भएको खेलमा युनाइटेडले लेस्टर सिटीलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। म्यान्चेस्टर युनाइटेडका लागि पोग्बाले खेलको तेस्रो मिनेटमै पेनाल्टी मार्फत गर्दै अग्रता दिलाएका थिए भने लुक शले खेलको 83औं मिनेटमा हुआन माटाको पासमा गोल गर्दै अग्रता 2-0 गोलमा पुर्याएका थिए। अतिरिक्त समयको दोस्रो मिनेटमा जेमी भर्डीले हेड मार्फत सान्त्वना गोल फर्काए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन र खेल 2-1 गोल अन्तरले आफ्नो कब्जामा पार्न सफल भएको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।